भाउजूले टिपिसक्यो मम्मी आउनु। भाइ कत्रो कति धेरै आउनु मम्मी आउनु। लु भाउजूले टिपेर भ्याइसक्यो आउनु त। है अब सत्ता ओझेल पारी भर्खे झरीमा। सल्ले च्याउ भन्छ है गाई छोरा हाम्रो यो चाहिँ सल्ले च्याउ चाहिँ मेरो बुढोलाई मन पर्थ्यो, तर बुढो अहिले विदेशमा आउनुहुन्छ। ल खप्टे च्याउ, सल्ले च्याउ,
पहेँलो पनि देखाइदिनु पर्यो।
के भन्छ अरे भलाए
तिम्रो हालेको त हो नि त्यो त।
भलाइ च्याउ। ल हामी नाम खोज्दा खोज्दा घाँस खान ढिलो भयो भाउजू। घाँस यति गाडीमा हामीले हेर्नु त मम्मी। ऊ हाम्रो मम्मीको नाम ल आमा। Hello hello everyone, welcome back to my channel. फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। के छ हजुरको सन्चो बिसन्चो? आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी सारङ्गे वनमा छौँ है साथीहरू। साल काट्न आएको साथसाथै च्याउ पनि फल्न लागेको रहेछ अलिअलि। हामी च्याउ पनि खोज्न आएछौँ। उता हाम्रो निरु भाउजू, यता मम्मी हुनुहुन्छ। कता हो मम्मी? ए उता। उहाँहरू चाहिँ च्याउ हेर्दै हुनुहुन्छ, तर च्याउ हिजै खोजिसक्नु भएको हाम्रो माइली माइजू डनहरूले। त्यही भएर हामी पनि अलिअलि चाहिँ खोज्ने कोसिस गर्छौँ, किनकि अर्ग्यानिक कुराहरू हो नि त, खान पर्छ। विषादी च्याउहरू चाहिँ खानु हुँदैन। हामीहरूले च्याउ चिनेर खानु हुने च्याउहरू पाएसम्म हामी पनि लगेर तरकारी खाने। बजारको च्याउहरू किनेर खानुभन्दा हामी आफ्नै गाउँघरको च्याउ एकदम राम्रो तरिकाले चिनेर पखालेर टिमुरहरू राखेर चाहिँ खानुपर्ने हुन्छ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। म पनि च्याउ खोज्न लागेँ, भाउजूहरूले मात्रै भ्याउनुहुन्छ नि त फेरि। औ मैले देखेँ हो भाउजू, तर एकदम सानो, तर एकदम सानो, इस सानो, बल्ल बल्ल अलिअलि उम्रिन ला। यो अलि पानी आएपछि अझ धेरै पानी आउनुपर्छ कि यस्तो च्याउहरू उम्रिनलाई चाहिँ। अलिक सिजन पनि नभएको भएर होला, त्यही भएर हाम्रो चाहिँ अलिअलि सानो सानो उम्रिन लागेको छ साथीहरू। अब हामी अन्त पनि जान्छौँ, हजुरले भिडियो हेर्दै गर्नु होला है। त्यसम्म एउटा नै हाले होइन थैलोमा च्याउ। हाम्रो मम्मीले चाहिँ उ त्यति पाउनु भएछ। त्यति अब पाँचवटा थप्यो भने हजुरलाई र बुवालाई छाक पुग्छ। हामीहरू भाउजूले कताबाट पाउनुभयो भाउजू? खै देखाउनु त। बिचरा मेरो भाउजूले पनि पाउनु चाहिँ भएर रहेनछ है ल।
सुतिएछ उही।
ए
अलि आयो भने हरियो हुन्छ।
मेरो चाहिँ यहाँ सिँगै एउटा छ, त्यही पनि सानो भर्खर जन्मिएको। अझ पनि आश गरौँ फेरि पाउँछ कि भनेर चाहिँ हामी खोज्दै र हिँड्दैछौँ है साथीहरू। सास सौन्जेल सबै कुराको आश हुन्छ नि त, त्यही भएर। काँडा ल हजुरहरू स्याहार्नु
भगान्छ
च्याउ, तर खान्न च्याउ। मम्मीले यहाँ च्याउ पाउनु भयो अरे, आउनु टिप्नलाई। धेरै नै छ कि के मम्मी? मैले चाहिँ पाएन। हाम्रो मम्मीले यहाँ च्याउ पाउनु भएको अरे क्या। च्याउ पायो होला, बोलाउनु भयो मम्मीले भने त सल्ले च्याउ क्या छाता पहिला पहिला कति हुन्थ्यो, यता यता डोको लिएर हिँड्थ्यो हामी थुन्से लिएर।
हेर यो दुधे च्याउ चाहिँ
यता चाहिँ दुधे च्याउ टिप्नु टिप्नु टिप्नु, यही छाता टिप्छु, यही छाता ओझेल पारी देऊ भर्खे झरीमा।
राम्रो राम्रो।
सल्ले च्याउ भन्छ है गाई छोरा हाम्रो यो चाहिँ सेतो सल्ले च्याउ। यसको पहेँलो पनि हुन्थ्यो है मम्मी।
पहेँलो नि हुन्छ। मैले एउटा कोपिला त टिपेको छु पहेँलो त्यहीँ राखिदिउँ,
यस्तो यस्तो सेतो सल्ले च्याउ पर्दैन।
पहेँलो नि दिउँ।
सल्ले च्याउ चाहिँ मेरो बुढोलाई मन पर्थ्यो, तर बुढो अहिले विदेशमा आउनुहुन्छ। म खान्छु अब लगेर बुढोको साटो। मेरो बुढोलाई चाहिँ सबै च्याउ मन पर्थ्यो क्या, तर के गर्नु विदेशमा बसेर च्याउ खान पाउनुहुन्न। च्याउ त खान पाउनुहुन्छ, तर हाम्रो यस्तो गाउँको जस्तो अर्ग्यानिक च्याउहरू चाहिँ पाउँदैन। त्यही भएर बुढोलाई सम्झिँदै म आफै पकाएर खान्छु यो च्याउ चाहिँ। यस्तो यो फेद फाल्न पनि हुन्छ है, यो चाहिँ माटो फोहोर हुन्छ नि त। यो त कुचिएर कस्तो हुन्छ होला है जाने बेला। यो चाहिँ भर्खरको कोपिला, के को बताउनु सक्छ र। यो पनि कोपिला हो, कोपिला कोपिला। यो चाहिँ जाँदा जाँदा प्यात्त हुन्छ होला। नामले यहाँ भिरेर अब च्याउ अलिक कता कता पाउँछ, दौडिन पर्यो, फुस्केछ। खै के च्याउ टिपेको हजुर देखाउनु त।
ए त्यो पहेँलो सल्ले छाता मैले चाहिँ सेतो टिपेँ, उयो चाहिँ पहेँलो हो। त्यो त फ्यालिदिनु जरा, त्यो फोहोरै फोहोर हुन्छ। अलि ऊ हुने क्या है, जाँदा जाँदा त्यो छाता प्यात्तै हुन्छ भनेर, नत्र त मिठो हुन्छ नि यो च्याउ नि। भान्जालाई कस्तो मनपर्छ क्या यस्तो। पहिला पहिला यति टिपेर, पहिला त कति पाउँथ्यो थुन्से थुन्से, त्यो थुन्से थुन्से पाउँदाका चाहिँ हाम्रो मारुन बोजै भाताका मारुन बोजै जिउँदै छँदै बिचरा बोजैसँग पछि पछि हिँडेर टिप्थ्यौँ हामी। हाम्रो मम्मीले पनि टिप्नु भयो, के टिप्नु भयो थाहा छैन मलाई त।
माटोभित्रै भाँचिहाल्यो, फुटिहाल्यो।
के माटोभित्र, मैले नि माटोभित्रै यहाँ दुधीले च्याउ पाएँ। दुधीले च्याउ उम्रे के हो मम्मी? माटोभित्र, यो त ढुङ्गाभित्र अझ ढुङ्गा चाहिँ यस्तो गरेर के देख्छ भनेर होला, ढुङ्गाले चेपेर चाहिँ अनि दुधीले च्याउ उम्रे रहेछ। अँ अलि यो ढुङ्गाले नचेपे भए अलिक ठुलो हुन्थ्यो होला नि है भाउजू। यहाँबाट पनि देख्छ कि मम्मी, हेर्नु त मम्मी, त्यो सल्ले च्याउ यति माथिबाट पनि देखेँ, हेर्नु न उ त्यहाँ छाता। अँ म जाँदैछु त्यो च्याउ भाँची अब। सरी सरी छाता भाँच्यो। अँ फेरि यो चाहिँ खप्टे च्याउ है साथीहरू, मैले खप्टे च्याउ पनि पाएको छु। यस्तो च्याउ चाहिँ, यो भलाई च्याउ, खप्टे च्याउ, सबै च्याउ चाहिँ अलि पछि उम्रिन्छ कि धेरै चाहिँ। यो चाहिँ अब मजाले बर्सात हुनुपर्छ, त्यसपछि पानी परिसकेपछि यो पत्करहरू सबै गल्छ, अनि मात्रै जमिन गलिसकेपछि एकदम धेरै उम्रिन्छ। म चाहिँ अलिकति चाँडै आइछु क्या, तर फेरि च्याउ पाउने बेला नै आउँछु। न त भाउजूले मात्रै खाइहाल्छ नि है भाउजू। अलि धेरै च्याउ पाउने बेला नै आउँछु, बच्चाहरूको बिदा हुन्छ नि त त्यति बेला। अहिले चाहिँ यसो अलिअलि चाख्नलाई मात्रै भन्ने हामीलाई लागिरहेको छ। भाउजूले टिपिसक्यो मम्मी आउनु भाइ, कत्रो कति धेरै आउनु मम्मी आउनु। लु भाउजूले टिपेर भ्याइसक्यो, आउनु त। है अब ल ल ल टिपेर भ्याउनु पर्छ, भ्याउनु पर्छ। मम्मी धेरै टिपेर
ल ल ल ल
हेर्नु हेर्नु भाउजू।
ल
हो यहाँ छ पक्कै यहाँ।
उता अगाडि अगाडि पनि छ।
ल ल ठिकै, धेरै चार नै पर्दैन नि यस्तो भयो भने।
क्यामा हो कस्तो पाटाइमा यत्र छ उ त्यता हेर्नु त भाउजू, उ त्यता मुनेर मुनेर छ भाउजू, उ त्यता मुनेर नि टिप्नु।
यो तल्लो पाटातिर पनि पाउँछ।
कोपिला मात्रै रहेछ दुईटा, फुली लगाइदिनु त। नाका त्यत्रैबाट सुनको फुली लगाउनु कस्तो हुन्छ अरे के।
भला च्याउ छ नि, हेर्नु कति राम्रो।
भलाइ चाहिँ ओ ल न, यो त उनी भयो भने भुसुक्कै बल्लाएर उठ्नुपर्छ यहाँ। हेर्नु है म हल्लाउँछु।
जसरी गल्लाएर उखुलाई
ए हेर्नु त मम्मी कत्रो बडा, एउटा कसरी बस्छ होला यहाँ त।
ए आमा त कत्रो छाता हो त, कति सय निरुको पहेँलो झन् कस्तो राम्रो भयो क्या अन्त।
भिडियो छात्ता च्याउ छात्ता च्याउ छात्ता च्याउ।
ऊ त्यो उतिर नि हेर न, ऊ त्यो कटौती त्यसमातिर
भन्नु त भाउजू कति पाए च्याउ? हे आमा हो, ल है हामीले एक एक छाक च्याउ चाहिँ बनाइसकेको छौँ। सल्ले च्याउ, भला च्याउ, खप्टे च्याउ, दुधे च्याउ, सम्पूर्ण च्याउ छ। यो च्याउ पनि मैले भाउजूलाई नै दिएँ है भाउजू।
राख्नु राख्नु के तपाईँ?
अँ भाउजूलाई पर जेठो बाउ घरतिर पनि बाँड्न पर्छ। हजुरले धेरै बनाएर लैजानु, दुई घर खान पर्छ नि त। हामी त अलिक थोरै जान्छौँ, त्यही भएर हामीलाई त थोरै भए नि पुग्छ। अनि यहाँ भाउजूले मसारे मसारे
यस्तो सिँगे लिएर गएर सिजनमा हेर्छ सिजन।
मसारे मसारे गरे भाउजूले।
भाँचिन्छ यो त।
भाँचिन्छ त अनि त्यो त। अझ त्यो डन्डी झिकेर हाल्नु भाउजू, ऊ त्यो डन्डी हो, त्यो झिके त्यो हो, त्यसरी हाल्नु।
शिलाले सान दिदीको भेटो हेर्छ हेर्दैन,
घोप्टेर हाल्नु नि त्यति नभात्नु, घोप्टेर हाल्नु त्यति हो। अनि
सिधातिर मात्रै आँखा
फाइनली गाइस हामी च्याउ टिपेर यता पनि पोकोमा च्याउ टिपेर चाहिँ बाटो लागिसकेको छौँ।
बाटो लागेछौँ।
दुई पोका खै भाउजूको, खै च्याउको पोको देखाउनु यहाँ हेर बिचरा भोकले नि होला,
पसिना त फलफल भयो अहिले त।
रातो नि भएको छ।
घामले रातो पिरो निलो के के भयो।
है
अब हामी घाँस काट्छौँ साथीहरू, घाँस पनि लानै पर्यो। च्याउ टिप्न मात्रै आएन आज, हामी घाँस पनि काट्ने, बाख्रालाई घाँसहरू पनि काट्ने।
बाख्रो भोकले मर्छन्।
भनेर चाहिँ आएका थियौँ। सुरु सुरुमा चाहिँ च्याउ पाएको थिएन, अलि पछि पछि चाहिँ जे भए नि हामीलाई पुग्ने एक एक थाक नि बढी हुन्छ।
छिरेर हो यिनीहरू।
सासुआमा र म मात्रै खाने हो, अरू खाने मान्छे छैन। मेरो पनि देउरानीले नि खाँदिने। आज देउरानी आउँदैछिन् काठमाडौँबाट। हाम्रो मम्मी भाउजू सबैजनालाई हामीलाई चाहिँ तरकारी पुग्यो। अब हामी वन चार्दैनौँ, घाँस काटेर जान्छौँ है साथीहरू।
यतातिर नि पाउँथ्यो चार्ने होला नि त।
खै देखाउनु त च्याउ, फेरि त्यो यति च्याउ देखाउनु त खोलेर फेरि के च्याउ लयो, खान नखाने च्याउ लयो कि भनेर भन्नु होला। म हजुरहरूलाई च्याउ देखाउँछु है साथीहरू।
15 दिन।
यहाँ भाउजू र उहाँले चाहिँ च्याउ खोलेर देखाउँदै हुनुहुन्छ है।
ल तपाईँको त खप्दै खप्दै छ नि त।
ल खप्टे च्याउ, सल्ले
पहेँलो नि देखाइदिनु पर्यो।
मेरो त हेर्नु त हाँडे अझै के भन्छ अरे, भलायो
च्याउ, हाडे भलाए च्याउ।
तिमीले अहिले पछि हाले त हो नि त्यो त।
भलायो भलायो भलायो।
ल भाउजूले चाहिँ भलाए भलाए च्याउ टिप्नु भएको रहेछ।
अहिले माथि हाले हो बेर, त्यो माथि टिपेको हो।
जे भए नि सबै थरी मैले पनि टिपेको छु, तर मैले चाहिँ धेरै टिपेको छैन भन्नुपर्दा यता पनि टिपेको, यता पनि छ अलिकति छन चाहिँ, तर मैले चाहिँ धेरै टिपेको छैन कि, किनकि भिडियो बनाउँदै हिँडेको छु नि त।
टिपेको नि टिपेको छु मैले त सुकेर।
हाम्रो भाउजू र मम्मीले चाहिँ धेरै नै टिप्नु भएको, उहाँहरूको खाने मान्छे नै हुनुहुन्छ।
सक्यो बिचरा
ओके साथीहरू, हाम्रो गाउँमा पाउने च्याउ यस्तो छ है।
बिचरा पुग्छ।
हजुरहरूको गाउँतिर कस्तो च्याउ पाउँछ कमेन्ट गर्न नभुल्नु होला। ल हाम्रो भाउजू त पोको बोकेर जानु लाग्यो।
विषादिलो च्याउ नखानु होला।
विषादीले च्याउ नखानु होला, च्याउ चिनेर मात्रै खानु होला। हामीले च्याउ चिन्न सक्यौँ भने एकदम फाइदा हुन्छ, राम्रो गर्छ च्याउले। तर च्याउ चिन्न सकेनौँ भने हाम्रो ज्यान पनि जान सक्छ। त्यसै कारणले च्याउ चिनेर राम्रोसँग धोई पखाली गरेर टिमरहरू राखेर मात्र खानु होला भन्दै भन्दै
मेन कुरो भलायो च्याउ पाइयो आज।
हिजो नि तिनीहरूले भलायो भलायो बेलुका।
हामी घाँस काट्न जान्छौँ साथीहरू।
हजुर खप्टे पाएको क्या खप्टे।
लच्ची लिएर पोको बोकेर च्याउ भाँचिन्छ कुचिन्छ भनेर निर्भर यसो यसो गरेर उचाले।
माथि माथिसम्म
शक्ति भए मान्छे उचाल्छ, पावर भए मान्छे। पानी पानी खाँदैछौँ हामी। है किरा छ्या। हाम्रो घाँसको बिरुवा हेर्नु छ है गाइजहरू। हाम्रो मम्मीको नाम्लो हराएछ क्या। हामी नाम्लो खोज्दा खोज्दा घाँस काट्न ढिलो भयो भाउजू। घाँस त यति काट्यौँ हामीले। हेऱ्यो भने त मम्मी, ऊ हाम्रो मम्मीको नाम्लो आमै त ल
नामलाई हराएर पोड्काली बोक्या हो।
बोक्यो। हामी नाम्लो खोज्दा खोज्दा घाँस काट्नु चाहिँ ढिलो भएर थोरै काट्यो हो।
अलिकति घाँस जसरी नि लानु परिहाल्यो बाख्रालाई।
मैले झन् थोरै काटेछु।
आऊ बोकेर आऊ।
हाम्रो मम्मी जता गयो हाँस्यो होला नि, नाम्लो हरायो भने मात्रै काम हुँदो रहेछ।
3 दिन लिएर आएर रिपा नि करम्ती।
ल
रिपामा त
ल ल ल ल मेरो ए मेरो हाँस्यो त कता पस्यो नाम्लो। हाम्रो मम्मीको नाम्लोले हो है हामीले घाँस धेरै पनि काट्थ्यौँ है भाउजू। नाम्लो खोज्दा खोज्दा हामीले घाँस धेरै नकाट्यो हो, च्याउ खोज्दा र नाम्लो खोज्दा।
ऊ त घाँसको मुन्टा नि पहेँलो देखेँ। सिरु कति राम्रो गयो कि भएन हेर्नु।
ल गाइजहरू जाम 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 टिलिक्क टल्किन्छ।
पर्नुलाई ए
घामले होला नि, कति ज्याउने होला। ओके साथीहरू, हामी चाहिँ आल्लाडा आइपुगिसक्यौँ है। घाँसको बारी विशाल बन्ने ठाउँ। घाँस थोरै भयो नि एकछिन त बनाउनु मन लाग्दो रहेछ क्या। यो सधैँ बस्ने ठाउँ हो नि त, त्यही भएर हामी वनमा च्याउ टिप्यौँ, अलिकति घाँस काट्यौँ, त्यसपछि घर आयौँ घामचर्कोमा।
यसको भिड धेरै रहेछ।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक सेयर कमेन्ट र नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। बाई बाई भाउजू, बाई बाई गर्नु नि त मम्मी खोइ त।
Bye.
Bye bye, see you, love you all.
भाउजूको हल्लिएन हात।